नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra Road, Kalimpong,
Webel Computer Training Center, 10th and Half Mile, near Dr. Malik Nursing Home, Kalimpong.
अनि जनता अप्टिकल्स, अम्देन रोड, कालिम्पोङ।
गोर्खाल्यान्डको माग गर्दै चलिरहेको जुलुसलाई यथावत राख्दै आज विद्यार्थी मोर्चाको अगुवाईमा विराट जुलुस सम्पन्न। यता गोर्खाल्यान्डको आयोजना साझा आन्दोलन रहेको कारण जनआन्दोलन पार्टीले थन्काए दलीय झण्डा। अन्य दलहरूलाई पनि झण्डा थन्काएर अघि आउने डाक्टर हर्कबहादुर छेत्रीको आह्वान। अनि गोर्खाल्यान्ड आन्दोलनलाई समर्थन जनाउँदै बार एसोसिएसनद्वारा ग्रहण गरे 3 सूत्रीय प्रस्तावना।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको अगुवाईमा आज पनि हजारौंका संख्याहरूमा मानिसहरू गोर्खाल्यान्डको मागमा सडकमा उत्रिएका थिए। यस अनिश्चितकालीन बन्द अवधि प्रत्येक दिन दार्जिलिङ पहाडका विभिन्न ठाउँहरूमा विरोध र्याली साथै गोर्खाल्यान्डको मागमा जुलुस भइरहेको छ। यसै क्रममा आज पनि यता कालेबुङमा विद्यार्थी मोर्चाको अगुवाईमा राज्य सरकारको नीतिको विरोध जनाउँदै गोर्खाल्यान्डको मागमा जुलुस निकालिएको थियो। जुलुस सहरको परिक्रमा गर्दै पुनः डम्बर चोक आइपुगेर पथसभामा परिणत भयो। जुलुसमा पहाडका सम्पूर्ण राजनैतिक दल, सङ्घ संस्थान, व्यक्ति विशेषको उपस्थिति रहेको थियो। पथसभालाई विशेष गरी विद्यार्थी मोर्चा प्रतिनिधिहरूले सम्बोधन गरेका थिए।
एउटै चाहना छ हाम्रो अनि एउटै सपना बोकेर हामी आएका छौँ, त्यो गोर्खाल्यान्ड राज्य निर्माण हो।
कहिले यो जाति, कहिले यो भाषा, कहिले यो संस्कृति, ममताले हुल्लै आँटी त सकी गोर्खेमा विकृति। जति नै दबाब डालन ममता, गोर्खेलाई लाभ हुन्छ। जति नै दबाब डालन ममता, गोर्खेलाई लाभ हुन्छ। क्रियाको प्रतिक्रियाको स्वरूप विपरीत चाप हुन्छ।
पथसभापछि मोर्चा समर्थकहरूले स्थानीय डम्बर चोकमा मुख्यमन्त्री ममता ब्यानर्जीको पुतला जलाएका थिए। पथसभापछि मोर्चा समर्थकहरूले डम्बर चोक परिसरमा विभिन्न नाराबाजी गर्दै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पुतला पनि जलाएका थिए। छुट्टै राज्य गोर्खाल्यान्ड कुनै पनि एउटा राजनैतिक दलको मुद्दा नभएर साझा माग रहेको कारण जनआन्दोलन पार्टीले आजबाट दलीय झण्डा थन्काएर सडकमा उत्रिने भएको छ।
वर्तमान चलिरहेको गोर्खाल्यान्ड आन्दोलन कुनै राजनैतिक पार्टीको पेवा नरहेको, उक्त आन्दोलन जनमानिसको रहेको कारण उक्त आन्दोलनलाई कुनै राजनैतिक तौरमा नभएर अराजनैतिक तौरमा लडेर फत्ते गर्ने संकल्प लिएर जनआन्दोलन पार्टीले आफ्नो राजनैतिक झण्डा थन्काएर अराजनैतिक तौरमा एउटा साधारण आम जनता भएर आजबाट गोर्खाल्यान्डको मागमा सडकमा उत्रेको डाक्टर हर्कबहादुर छेत्रीले घोषणा गरेका छन्।
अब यो झन्डा हाम्रो समस्याको समाधान भइसकेपछि या गोर्खाहरूले आफ्नो चिनारी पाइसकेपछि र अलग राज्यको मागले एउटा दिशा लिइसकेपछि मात्रै निक्लिन्छ। जसरी हिजो हामीले एउटा घोषणा गरेको थियौँ कि जनआन्दोलन पार्टीले अहिले पहाडको जुन परिस्थिति छ यो कुनै एउटा राजनैतिक दलको पेवा नभएर अब जनता नै सडकमा ओर्लेर जनताले नै यो आन्दोलनलाई एउटा दिशा दिइसकेपछि र अलग राज्यको मागमा पहाडको प्रत्येक घर, पहाड मात्रै नभएर हिजो हामीले चाल पायौँ, आज तराई डुवर्समा पनि एकै प्रकारको कार्यक्रम चलिरहेको छ। यो जनभावनालाई कदर गर्दै हामीले के सोचेको थियौँ भने आजसम्म अलग राज्य गोर्खाल्यान्डको मागले सही दिशा पाउन नसकेको मूल कारण चाहिँ राजनैतिक दलहरूकै कारणले गर्दाखेरि हो। किनभने दलले आफ्नो दलीय स्वार्थ हेरेको कारणले गर्दाखेरि यो जनताको स्वार्थ लिएर जाने चाहिँ हामीले कोही भेट्टाएनौँ। र आजको परिस्थितिमा यही विषयलाई मध्यनजर राख्दै जनआन्दोलन पार्टीले हिजो मात्रै घोषणा गरेको थियो कि अब हामी हाम्रो झन्डा थन्क्याउँछौँ र हामी आम जनता भएर जनतासँगै सडकमा निक्लिन्छौँ र यो आन्दोलनलाई एउटा दिशा दिने काम पनि हामी गर्छौँ भनेर भनेको थियौँ। र त्यसैलाई आज हामी अनुष्ठानिक रूपमा यहाँनिर दलका सबै कर्मीहरू छेउछेउका जति छन् नजिकका उहाँहरू सबैलाई हामीले बोलाएका थियौँ र आज हामी यो झन्डा थन्क्याउने कार्यक्रम गर्दैछौँ। तपाईँहरूलाई थाहा छ हिजोदेखि नेट बन्द छ, जबकि सरकारको एउटा राइट टु इन्फर्मेसन एक्ट छ, हरेक नागरिकको सूचना पाउने अधिकार चाहिँ संवैधानिक अधिकार हो, यो 2005 सालमा आएको आरटीआई एक्ट अनुसार। तर त्योदेखि पनि हामीलाई आज सरकारले वञ्चित गरिरहेको छ। यस्तो परिस्थितिमा सबजना एक ठाउँ भेला भएर गणतान्त्रिक पद्धतिमा यो आन्दोलनलाई अगाडि बढाएर लानुपर्छ र त्यसको निम्ति यो आन्दोलन चाहिँ सफल हुनुको निम्ति हो भने चाहिँ सम्पूर्ण दलले यहाँ आज हामीले बुझाउँदैछौँ, हिजो हामीले घोषणा गऱ्यौँ, यहाँबाट हामी यो पनि सन्देश दिन चाहन्छौँ कि सम्पूर्ण दलले नै यदि यो हाम्रो प्रयासलाई चाहिँ सही दिशाको प्रयास हो भन्ने मान्छ भने, किनभने हामीले जस्तो प्रकारको रेस्पोन्स पाइरहेका छौँ, जनता यो कामबाट एकदमै खुसी छन् र जनता पनि चाहन्छन् कि सबजना एक ठाउँ आओस्। तर जबसम्म झन्डा बोकेर आउँछ तबसम्म झन्डाको इन्ट्रेस्ट त्योसँग जोडिएरै आएको हुन्छ, जसले गर्दा काहीँ न काहीँबाट त्यहाँ भङ्गालिने एउटा ठाउँ निक्लेको हामीले देखेको छौँ। अब यो आन्दोलन भङ्गालिनु हुँदैन, अब यो आन्दोलन टुङ्गोमा पुग्नुपर्छ। टुङ्गोमा पुग्नुको लागि दलीय स्वार्थ जबसम्म हामी त्याग्दैनौँ र जातीय स्वार्थलाई लिएर अगाडि बढ्दैनौँ तबसम्म यो टुङ्गोमा पुग्दैन भन्ने कुरामाथि पनि हामी एकदमै विश्वस्त छौँ। त्यस कारणले गर्दाखेरि म सबलाई आह्वान गर्न चाहन्छु, यो हाम्रो प्रयासलाई सही मान्नुहुन्छ भने अरू दलहरूलाई म अनुरोध गर्न चाहन्छु आज यो मिडिया मार्फत कि उहाँहरूले पनि यस्तै पाराले काम गरे भने हामी त्यति बेला साँचो अर्थमा एक हुन्छौँ, होइन भने हामी भिडमा पनि हामी दल दल भएर हिँडिरहेका हुन्छौँ।
विगतमा हामीले देखेको 30 वर्षको अन्तर्कालमा चाहिँ एउटै नारा लगाइन्थ्यो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्थ्यो। तर पार्टीभन्दा जाति ठुलो र माटो ठुलो भनेपछि त्यही झन्डा लिएर फेरि पार्टीभन्दा माटो ठुलो जाति ठुलो भन्दाखेरि त्यो त सुहाएन। र प्र्याक्टिकली आजको दिनदेखि चाहिँ हामी यो सबै जनतामा गइसकेको छ यो कुरा। र यो जनताकै आन्दोलन हो, पिपल्स मुभमेन्ट हो। त्यस कारणले गर्दाखेरि आज हामीले यो झन्डा यहाँ राखेर समग्र जनतालाई आह्वान गर्दै हामीसँग जोडेर सडकमा निकालेर चाहिँ यसपालि चाहिँ यो हाम्रो गोर्खाल्यान्डको आन्दोलनलाई चाहिँ सफल पुर्याउनु पर्छ र हामी पुर्याउँछौँ भन्ने एउटा हामी यो हामी विशेष गरेर हामी जनतालाई आह्वान गर्दै हामी सडकमा उत्रिने चाहिँ आजदेखि यो हामी सबैलाई पहल गरिरहेको छौँ।
गोर्खाल्यान्डको विषय लिएर केन्द्रलाई बुझाउन सकिने दस्तावेजहरूको तयारीमा जनआन्दोलन पार्टी लागि परेको बताउँदै आगामी 21 तारिकको दिन सम्पूर्ण सङ्घ संस्थान या जोसँग पनि त्यस्ता केही दस्तावेजहरू छन् साझा गरिदिने डाक्टर हर्कबहादुर छेत्रीले अपिल गरेका छन्।
हामीले किनभने अलग राज्यको मागको बारेमा चाहिँ रातारात हुने माग होइन, यसमा धेरै अध्ययन चाहिन्छ। यदि भोलि नै हामीलाई आऊ बात मारौँ भन्यो भने म किटान गरेर भन्नु सक्छु, भोलि नै केन्द्र सरकारलाई यो मागमाथि कन्भिन्स बनाउनु सक्ने खालको दस्तावेज कुनै दलसँग छैन। आज जुन खालको तर्क उनीहरूले राख्नु सक्छ त्यसको प्रतितर्क काउन्टर तयार पार्नु, जति दस्तावेजहरू छन् ऐतिहासिक त्यो जम्मैलाई ल्याएर त्यसको आधारमा एउटा निचोड चाहिँ हाम्रो के अरे मेमोरेन्डम बनिएको हुनुपर्छ। त्यसको निम्ति समय चाहिन्छ अनि स्रोत व्यक्तिहरूसँग सम्पर्क राखेर यसमा कमसेकम पनि महिना दिन खट्नुपर्ने हुन्छ। त्यसले गर्दा नै हामी भन्दैछौँ यो आवेशमा आएर रातारात हामीले हासिल गर्नु सकिहाल्ने विषय नभएको कारणले यसलाई ठन्डा दिमाग लिएर सबजना एकसाथ बसेर बेस्ट ब्रेनहरू एक ठाउँ ल्याएर जो जुन काम गर्नुको लागि योग्य छ त्यसलाई त्यो काम गराएर, सडकमा हिँड्ने मान्छेले सडकमा काम गर्छ तर संसदमा गएर बोल्ने मान्छेले संसदमा गएर बोल्नुपर्छ। संसदको मान्छेलाई सडकमा बोलाउँदा र सडकको मान्छेलाई संसदमा पठाउँदाखेरि नै आजसम्म हामी सफल नभएको एउटा कारण हो।
हजुर, भनेपछि तपाईँहरूले आफै त्यो जाने अथवा मेमोरेन्डम चढाउने त्यो प्रोग्राम अहिले छैन।
र यो सफल भएन भने तर हामी काम गर्दैछौँ, हामीले प्राय 6 सेड्युलदेखि लिएर अरू कतिवटा प्रोभिजनहरू जुन जुन पनि यहाँनिर कुरा भयो त्यो जम्मैको प्लस माइनस पोइन्टहरू के के छ त्यो हामीले हेऱ्यौँ। त्यसले गर्दा हामी पनि यो निष्कर्षमा छौँ कि अलग राज्य बाहेक गोर्खाल्यान्ड बाहेक अरू कुनै उपाय छैन। तर त्यसको निम्ति जुन चाहिँ एउटा गतिलो हतियार तयार पार्नुपर्छ केन्द्रलाई बुझाउने, त्यसको निम्ति समय लाग्छ र त्यसको निम्ति सबैजना एग्रिड भएर आफ्नो दलको स्वार्थ छोडेर एक ठाउँ आउनु राजी भए भने हामी त्यहाँनिर पाइनियर भएर हामी हाम्रो योग्यता, हाम्रो बुताले भ्याएसम्म हामी काम गर्छौँ। र यसलाई हामी एउटा सानो सूचना पनि म तपाईँहरूलाई दिन चाहन्छु। त्यो के भने पर्सिको दिन 1 बजी हामी पोलिटिकल पार्टी त होइन, तर जो सङ्घ संस्था या रिसोर्स पर्सनहरू जो जति छन्, जोसँग अलग राज्य सम्बन्धित जे पनि दस्तावेज होस् त्योहरू उहाँहरूलाई लिएर यहाँ आउने र हामी यहाँ एउटा 1 बजेको अलग राज्यको सन्दर्भमा एउटा चर्चा जस्तो एउटा सभा, खुला सभा हामी यो अफिस, अब यो जनआन्दोलन होइन, यो पिपल्स मुभमेन्ट अफिसमा सबैजना लाई आइदिने सूचना र आह्वान पनि हामी यहाँबाट गर्न चाहन्छौँ है। पर्सिको मिटिङमा आम जनताहरूबाट पनि कोही आउनु यहाँ चाहन्छन् भने पुरानो जनआन्दोलन पार्टीको अफिस, अहिले पिपल्स मुभमेन्ट अफिस, यो अफिसमा 1 बजी आइदिनु हुने अनुरोध गर्छु र दिशा दिने काम गर्छु। र यो सँगसँगै आज पहाडको विभिन्न इलाकाबाट मैले पनि फोन पाएँ, सायद अरूहरूले पनि, अरू दलले पनि पाए कि पाएन म जान्दिनँ, तर कति ठाउँ मान्छेको रासिन सकिएछ अनि एकदमै कष्टमा छन् मानिसहरू। र त्यसले गर्दाखेरि यो क्राइसिसलाई अलिकति ओभरकम गर्नुको लागि सायद भोलिको सभामा हाम्रो तर्फबाट हामी यो पनि एउटा सुझाव राख्छौँ त्यहाँनिर कि 2-3 दिनको लागि यो बिचमा हेरेर बजार खुल्ला गरिदिने पनि हामी अनुरोध राख्छौँ। र त्यो सबै दललाई नै अब मान्य हुन्छ भने, किनभने जनताको लागि गरेको आन्दोलन जनताले नै दुःख पायो भने त्यो पनि ठिक भएन र तिनीहरूको सुविधा असुविधालाई हेरेर यो 2-3 दिन चाहिँ हामी एउटा अनुरोध पनि राख्छौँ।
सर, 22 तारिक सिलगढीमा त्यो सर्वदलीय बैठक गर्ने कुरा गरेको थियो, अस्ति नवान्नाबाट घोषणा गरेको थियो, तपाईँहरूलाई त्यसको केही इन्फर्मेसन कल आयो?
केही इन्फर्मेसन आएको छैन, तर मलाई कलकत्ताको च्यानलहरूले सोध्यो, सोद्धा मैले एउटै कुरा सोधेँ, यो एजेन्डा के हो मिटिङको भन्दा पिस हो एजेन्डा भनेर भन्यो। अन्त मैले पनि पिस एजेन्डा हो भने त केन्द्रबाट सुरक्षा बल मगाउँछौँ र यहाँ गोली पड्काउँछौँ, फेरि यहाँनिर चाहिँ पिसको लागि सिलगढीमा मिटिङ डाक्छौँ। एजेन्डा गोर्खाल्यान्ड हो भने हामी झर्छौँ, हगि होइन, एजेन्डा गोर्खाल्यान्ड होइन र पिस हो भने पनि त्यसमा हाम्रो कुनै इन्ट्रेस्ट छैन। र पनि त्यति भन्दा भन्दै पनि एउटा कुरा चाहिँ म भनिराख्छु, किनभने अब यो सामूहिकताको कुरा हुँदैछ, भोलि हाम्रो प्रतिनिधि पनि जाँदैछ र त्यहाँनिर पनि यो विषय पनि उठान हुन्छ र यो विषयमा सामूहिक रूपमा जे निर्णय हुन्छ त्यो निर्णय नै हामी पनि मानिलिन्छौँ।
दार्जिलिङमा भोलि सम्पन्न हुने सर्वदलीय बैठकमा जनआन्दोलन पार्टीले पनि सहभागिता जनाउने भएको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
त्यसको खबर त छैन, तर प्रेसहरू मार्फत उनीहरूले अनुरोधहरू पठाइरहेका छन्। त्यो अनुरोधको लागि हामीले पहिले नै कतिवटा कुराहरू भनेको थियौँ, त्यसमा कुनै चर्चा भएको छैन अघि, र भोलि सायद त्यो विषयमा केही चर्चा हुन्छ अनि भोलि हाम्रो प्रतिनिधि पनि त्यहाँनिर हुन्छ हाम्रो अडानलाई लिएर। भोलिको चाहिँ खासमा सामूहिक रूपमा हामी काम गर्न सक्छौँ कि सक्दैनौँ त्यसमाथि निर्णय हुनुपर्छ।
भोलि जानुहुन्छ भनेपछि
भोलि हाम्रो प्रतिनिधि हुन्छ त्यहाँनिर र सामूहिक रूपमा यदि नेतृत्व हुन सक्छ, सबैजनाको सुझावलाई मानिन्छ, सबैजनाले आफ्नो तर्फबाट राखेको प्रस्तावनालाई त्यहाँनिर गम्भीरतापूर्वक लिइन्छ भने सामूहिक नेतृत्व हुन्छ र हामी सामूहिक रूपमा अघि बढ्छौँ।
बन्द अवधि जनमानसले धेरै असुविधाहरू भोग्न परिरहेको बताउँदै चेली एकाइ जापद्वारा सहरमा विभिन्न ठाउँहरूमा हेल्प डेस्क राखिने भएको चेली एकाइ प्रतिनिधि प्रतिभा कुमाईले बताएकी छन्।
अहिले जुन चाहिँ जनतालाई असुविधा भइरहेछ, विशेष गरिकन कालिम्पोङको जुन चाहिँ हस्पिटल छ त्यहाँनिर बेसी संसाधनहरू छैनन्। एउटा सानो ब्लडको निम्ति पनि सिलगढी पुग्नु परिरहेछ र यस्तो अवस्थामा, बन्दको अवस्थामा चाहिँ उहाँहरूलाई अभार परिरहेको बेलामा चाहिँ हामी जनचेली एकाइले चाहिँ एउटा डेस्क राख्नेवाला छौँ भोलिदेखि। त्यसको निम्ति चाहिँ हामी अहिले नै हामी त्यहाँ सशरीर बसेर चाहिँ गर्दैनौँ, तर कन्ट्याक्ट नम्बर हामी दिन्छौँ। त्यो कन्ट्याक्ट नम्बर दिएर तपाईँहरूको गाउँठाउँमा कसैको बिमारीहरू छ, सिलगढी लानुपर्ने छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्दाखेरि हुन्छ, हामीलाई नम्बर दिन्छौँ हामी। र त्यसको मतलब चाहिँ फेरि यो होइन, कतिको भुल बुझाइ पनि हुँदो रहेछ। अब गाडी हामी बन्दोबस्त गर्न सक्छौँ, तर अब फिस तिर्नु त उहाँले नै, भाडा तिर्नु उहाँले नै, जति पनि जे छ त्यो पर्मिसन हामी जस्तो पर्मिसन, गाडी कुदाउने पर्मिसन त्यो चाहिँ हामी निकालिदिन सक्छौँ।
आज दिउँसो कालेबुङको PWD बङ्गलोको गेट साथै उही क्षेत्रमा पुगेको एउटा सीआरपीएफको वाहन तोडफोड गरी जलाइने प्रयास गरिएको थियो।
गोर्खाल्यान्डको माग लिएर चर्किरहेको आन्दोलनमा आज कालेबुङको PWD बङ्गलो परिसरमा केही असामाजिक तत्त्वहरूले तोडफोड गरेको घटना अघि आएको छ भने उसरी नै क्षेत्रमा एउटा बीएसएफ को वाहनमाथि पनि ढुङ्गा मुढा वर्षाएर गाडी तोडफोड गरिएको छ।
33 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 19 का वार्ड स्तरीय टीएमसी कमिटिका सबै प्रतिनिधिहरूले राजीनामा दिँदै मोर्चामा सामेल भएका छन्। 33 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 19 का हिल टीएमसी वार्ड स्तरीय कमिटिका सम्पूर्ण प्रतिनिधिहरूले टीएमसीबाट राजीनामा दिँदै आज मोर्चामा सामेल भएका छन्। उनीहरूलाई 33 नम्बर समष्टि सभासद काजिम छिरिङ भोटियाले दलीय झण्डा प्रदान गर्दै दलमा स्वागत जनाएका छन्।
19 नम्बर वार्डका हाम्रा सम्पूर्ण भाइहरू हिजोको दिनमा हिल तृणमूलमा र अनि जापतिर होइन गएका थिए। उहाँहरूलाई आज हामी एकदमै स्वागत गर्छौँ। हुन त हामीले उहाँहरूलाई उहाँहरू बाहिर गएको भनेर हामीले कदापि कहिले पनि मनमा सम्झेको छैनौँ र उहाँहरूलाई कहिले पनि हाम्रो मनबाट निकालेको थिएनौँ।
यसरी आजबाट उनीहरूले पदसँगै टीएमसीको साधारण सदस्यताबाट पनि राजीनामा दिएका हुन्। गत केही दिन अघि मात्र अधिवक्ता सिके कुमाईले उही क्षेत्रबाट टीएमसीबाट राजीनामा दिएका थिए। यसरी आफूहरू टीएमसी छोडेर मोर्चामा सामेल हुनुका कारणहरू यसरी बताउँछन् उनीहरू।
वार्ड कमिटी विघटन गर्दा सँगसँगै हामीले जति पनि रहेका सदस्यहरू थिए तृणमूल हिल तृणमूलमा हिँड्दै गएका थिए। यो हिल तृणमूल कङ्ग्रेस हामीले 2-4 महिना अगाडि हामीले गठन गरेको थियौँ।
हिल तृणमूल कङ्ग्रेसबाट अगावै फ्रम अर्डिनेरी मेम्बर पनि मैले राजीनामा दिएको। अनि हामी सबै एक भएर जुन चाहिँ अहिले चाहिँ जन आन्दोलनमा परिणत भएको छ, यो बडा राम्रो माहौल भएको छ। अनि यसलाई छोड्नु हुँदैन, अब कुनै सुख सहुलियतमा जानु हुँदैन। जबसम्म गोर्खाल्यान्डको राज्य भारतको संविधानभित्र गठन हुँदैन तबसम्म हामी एकत्रित भएर यसरी नै हामीले आन्दोलन गर्नुपर्छ।
गोर्खाल्यान्ड आन्दोलनलाई समर्थन जनाउँदै यहाँको बार एसोसिएसनद्वारा आज 3 सूत्रीय प्रस्तावना ग्रहण गरिएको छ।
दिउँसो 1 बजे बार एसोसिएसन अफ कालिम्पोङको एमर्जेन्ट स्पेसल मिटिङ भयो, जसमा अहिलेको जुन चाहिँ बर्निङ इस्यु छ, यो पुलिस फायरिङको विषय दार्जिलिङमा भएको 17 तारिकको, त्यसलाई लिएर हामीले धेरै यहाँनिर मन्थन गऱ्यौँ। All the lawyer friends were present and हामीले सबैको विचारधारा राख्यौँ। राखेर हामीले 4 बुँदे रेजोल्युसन लिएका छौँ। नम्बर 1 रेजोल्युसनमा हामीले जुन 3जना शहीदहरू भए उहाँको गतात्मा चाहिँ शान्ति पाओस् भनेर हामीले सबैले 2 मिनटको मौन धारण गऱ्यौँ। त्यसको बादमा उहाँहरूको सन्तप्त जुन चाहिँ फ्यामिली मेम्बर्सहरू छ, उहाँलाई चाहिँ ईश्वरले चाहिँ उहाँलाई यो जुन चाहिँ आइपरेको उयो छ, यसमा उहाँले यो सहन गर्ने शक्ति दिउन् भनेर ईश्वरलाई प्रार्थना गऱ्यौँ। 2 नम्बर हामीले गएर भन्यौँ, यो जुन चाहिँ ब्रुटल अनप्रोभोक्ड किलिङ भयो बाई पुलिस फायरिङ, त्यसलाई हामीले we have strongly judicial inquiry मागेका छौँ यसमा by not less than the judge of a Supreme Court, whether standing or retired. Supreme Court को जजको द्वारा स्ट्यान्डिङ जज वा रिटायर्ड जजको तर्फबाट यसको एउटा इन्डिपेन्डेन्ट जुडिसियल इन्क्वायरी होस् यो फायरिङमाथि भनेर हामीले एउटा रेजोल्युसन लिएका छौँ। अर्को मुद्दा छ हाम्रो जुन रेजोल्युसन लिएका छौँ, त्यसमा हामीले भन्यौँ बार एसोसिएसन कालिम्पोङले चाहिँ सेपरेट स्टेट अफ गोर्खाल्यान्ड जुन चाहिँ डिमान्ड भइरहेको छ, यो डिमान्डलाई हाम्रो पूर्ण समर्थन छ। पिसफुल।
प्रजातान्त्रिक ढङ्गको सेपरेट स्टेटको डिमान्डलाई शान्तिपूर्ण र कन्स्टिट्युसनल तरिकाले चाहिँ अघि बढाउँ, ताकि यसमा कुनै तत्त्वले हामीलाई त्यो अघि भनेको जस्तो अनैतिक सङ्गठनहरूसँग जोड्न नसकोस् भन्ने हामी शान्ति बहाली होइन, यो एजिटेसनलाई चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि लैजाउँ र कन्स्टिट्युसनल तरिकाले अगाडि लैजाउँ भन्ने।
National human rights Kalimpong district कमिटीले पहाडमा मानव अधिकार हनन भएको विषय लिएर आज जिल्लापाल मार्फत प्रधानमन्त्रीलाई पत्राचार गरेको छ। हाल दार्जिलिङमा भइरहेको राज्य सरकारको दमन नीति अनि अमानवीय व्यवहारको विरोध जनाउँदै यहाँ मानव अधिकारको हनन भएको विषय लिएर आज राष्ट्रिय मानव अधिकार कालेबुङ जिल्ला समितिले जिल्लापाल डाक्टर विश्वनाथ मार्फत देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पहाडमा मानव अधिकार हनन भइरहेको विषय अवगत गराउँदै त्यसको संरक्षण गरिदिया जाओस् भनी पत्राचार गरेको छ। उक्त विषय समितिका जिल्ला प्रवक्ता सुरेश प्रधानले बताएका छन्।
राष्ट्रिय मानव अधिकार आयोग तथा सामाजिक न्याय आयोग हाम्रो भारत, यसको तत्वावधानमा हाम्रो कालेबुङ जिल्ला कमिटीको आज हामीले डिएम अफिस मार्फत एउटा पिएमओमा एउटा पत्राचार गरेको छौँ। यसर्थ यसमा हाम्रो हिजोको पाहाडको जुन माहौल छ यसमा हाम्रो मानिसहरूको कुनै पनि प्रकारको मानव अधिकारको हनन नहोस् भन्ने हामी चाहन्छौँ र सो डेलिगेसन आज हामीले डिएम मार्फत माथि बुझाएर आएका छौँ। हामीले यो पिएमओतिर पठाएका छौँ।
अहिले घडीको पहाडको स्थिति नियन्त्रणमा राख्न साथै गणतान्त्रिक ढङ्गमा आन्दोलनलाई अघि बढाउने उद्देश्यले सम्पूर्ण जीएलपीहरूलाई एकत्रित गरिने भएको भूतपूर्व सैनिक मोर्चा केन्द्रीय समिति सभापति कर्नल रमेश आलेले बताएका छन्।
हामीले एउटा यो महानी जीएलपी चाहिँ खडा गरेको चाहिँ अब एउटा 86 जस्तो एउटा रक्तपात नहोस्, हिंसा नहोस् भनेर जीएलपी उठाएको थियो। तर अहिलेको जो जनताले जो ममता ब्यानर्जीले मिसह्यान्डल गरेर उसले जो पोलिटिकल सोल्युसन त दिनु सक्दैन, खालि हाम्रो माथि एउटा आतङ्कित एउटा त्यो प्रकारको एउटा सृजना गरेछ। अब त्यसको नियन्त्रण दिनको लागि अब अहिले यति साह्रो आक्रोश भएको छ, युवा मोर्चा, नारी मोर्चा, हाम्रा समस्त गोर्खा जातिहरू प्यारेन्ट्सपट्टि सबैले अब सरेन्डर गर्न थाल्यो। तर म देख्छु कि एकदम यो हिंसापात हुन लागेको छ। त हामीले भन्छ अब सबै जति पनि हाम्रो एक साथमा छ, हामी फेरि पनि खडा भएर जति पनि हाम्रा जेएलपीका नानीहरू थियो करिब 5-6 हजार चाहिँ हाम्रोमा हातमा छ, सबैलाई बोलाएर हामी एउटा नियन्त्रण दिने। तर हामी हात हतियार उठाउने होइन। डेमोक्रेसीले गणतान्त्रिक रूपमा जति पनि ल एन्ड अर्डरलाई हातमा नलिकन हाम्रो फेरि यो एउटा आन्दोलन, ठुलो आन्दोलन गर्ने। हामी विमल गुरुङको साथ छौँ, उहाँको हात दरिलो गर्नलाई, र जबसम्म हाम्रो लक्ष्य प्राप्त हुँदैन तबसम्म उहाँलाई सहयोग दिने। र हामीले त्यही भनेको छौँ, जिटिए अब हामीले त्यागेकै छौँ। हिजो पनि अध्यक्ष महोदयसँग म भेटेँ पार्टी बाँसमा, उहाँले एकदमै अब जिटिए निकालिसकेको छ, यो खारिज भएको छ। किन देशले आज मोदी सरकार किन चुप छ, किन अझैसम्म के एटेन्सन दिएको छैन? आज हाम्रो मेम्बर अफ पार्लियामेन्ट अरूलाई म भन्न चाहन्छु, किन उहाँ आएर फिजिकली गर्दैन? आज किन ममता ब्यानर्जीले भन्छ म मेरो सबै पहाड, I love मेरो पहाड, पहाड हाँसेको म देख्न चाहन्छु, कञ्चनजङ्घा हाँसेको देख्न चाहन्छ। तर आज जब पहाड जलिरहेको छ ऊ किन विदेशमा गयो, त्यो हामी क्वेसन गर्छौँ।
आफू तृणमूलमा नरहेको बताउँदै यस गोर्खाल्यान्डको आन्दोलनलाई आफ्नो पूर्ण समर्थन रहेको म्याक्सिमोस कालीकोटेले बताएका छन्।
कि यो जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन छ, माग छ, मुद्दा छ, यो चाहिँ मैले 86 सालदेखि नै म लड्दै आएको र यसरी नै मैले 2007मा पनि विमल गुरुङलाई साथ दिएर आएको थिएँ र फेरि पनि अब यो मुद्दा उठेको कारणले गर्दाखेरि चाहिँ मेरो आफ्नो पक्षबाट चाहिँ म यो डेमोक्रेटिक मुभमेन्ट जुन चाहिँ हुँदैछ जनताद्वारा, यसमा चाहिँ मेरो पनि एउटा आफ्नो पक्षबाट चाहिँ मेरो समर्थन छ, पूर्ण समर्थन छ। त्यही भन्नुको लागि मैले यहाँ यो मिडिया मार्फत यो मेरो विचार राखेको।
हजुर, तपाईँ औपचारिक रूपमा त तृणमूलमै हुनुहुन्थ्यो होइन, एउटा एज अ म्युनिसिपालिटी एउटा क्यान्डिडेटको उम्मेदवारको रूपमा पनि हुनुहुन्थ्यो कि?
त्यो चाहिँ म्युनिसिपालिटी इलेक्सनसम्म मात्रै त्यो सीमित थियो, त्यतिमै त्यो सकियो त्यहाँनिर।
हजुर
त्यहाँदेखि फर्दर त्यस्तो केही मेरो उयो छैन,
हजुर, भनेपछि तपाईँको तृणमूल कङ्ग्रेससँग कुनै सम्बन्ध छैन।
केही मेरो छैन, त्यो इलेक्सनमै त्यो सकियो, सकेको छैन।
हजुर, अनि यदि थियो भने पनि यो चाहिँ अब आज हामीले राजीनामा दिएकै सम्झिनु कि?
म मेम्बर थिइनँ, त्यो तृणमूलको मेम्बर थिइनँ त्यसमा, थियो मेरो कुनै फर्मल मैले इन्ट्री उयसमा गरेको थिइनँ।
हजुर
त्यो टिकट दियो, पाएँ, लड्यो, त्यतिमै सकियो।
हजुर, सक्यो। अनि अब जुन आन्दोलन भइरहेको छ यसमा तपाईँको कस्तो?
को मेरो पूर्ण समर्थन छ।
हजुर
म डेमोक्रेटिकली मेरो आफ्नो तर्फबाट एउटा आन्दोलनकारीको हैसियतले म समर्थन जनाउँदछु।
हजुर, कुनै अर्को दलमै प्रवेश गर्ने त्यस्तो सोच?
त्यस्तो दल सल के यस्तो केही कुरो छैन, मेरो आफ्नो तर्फबाट म डेमोक्रेटिक एउटा आन्दोलनकारीको हिसाबले म सदैव यो गोर्खाल्यान्ड मुभमेन्टको लागि म सहभागी छु, मेरो सहमति छ यसमा।
हजुर, र दाजु तपाईँले भनिहाल्नुभयो 86देखिको है यो आन्दोलनमा सरिक हुनुहुन्छ।
हजुर,
जुन प्रकारले आन्दोलन भइरहेको छ आज 31 वर्ष पछाडि फेरि यो आन्दोलन अझै पनि त्यसरी नै भइरहेको छ। एज अ होल तपाईँलाई के लाग्छ, पहिलाको आन्दोलन, साथको आन्दोलन अनि आजको आएर आन्दोलन, यो के डिफ्रेन्स पाइराख्नु भएको छ अनि कतिको आशा क्या लाग्छ तपाईँलाई यो गोर्खाल्यान्ड प्राप्तिको?
यो एउटा संवैधानिक माग हो। संवैधानिक तरिकाले हामीले एउटा निस्वार्थ भावले हामीले अगाडि बढायौँ भनेदेखि संविधानभित्र पाइने चिज हो, पाउन सक्छौँ हामीले।
गोर्खाल्यान्ड आन्दोलन संवैधानिक माग रहेको बताउँदै राज्य सरकारको तानाशाहीको विरोध जनाउँदै गोर्खाहरू भारतभित्रकै देश रक्षक हुन्, आतंकवादी होइनन् भनी लेस्ली जनले बताएका छन्।
The Gorkhaland agitation is a constitutional demand. The West Bengal government has taken advantage of this and they have made it into a different issue. Now, the demand for Gorkhaland is not a question of law and order. The law and order has not been disturbed by the crowds asking for Gorkhaland. And Gorkhaland issue has to be settled politically. Now, in Darjeeling, there was a procession and the Bengal government has brought out the army. Now, the army is meant to fight foreign forces. Any country's army is meant to fight foreign forces, not its own people. Leslie John's burning question is, is Darjeeling out of India? That the Bengal government brought the military to fight the citizens over there, and it's a shameful thing for the armed forces. Mamata Banerjee said that the Gurkhas of Darjeeling are terrorists. They are not terrorists. They are the fighters to drive out the terrorists from the country. The Gurkhas are the killers of terrorists. I repeat, the Gurkhas are killers of terrorists, but they are themselves not terrorists.
कामी विकास बोर्डका सदस्यहरू एवं विश्वकर्मा युथ एसोसिएसनका मोट 14 जनाले बोर्डबाट राजीनामा दिएको एसोसिएसनका मुख्य संरक्षक टीआर गजमेर अनि सल्लाहकार नारदमणि घतानीले बताएका छन्।
Vishwakarma youth association doctor Grams होम्सको चाहिँ एउटा चिफ एडभाइजर हो र आजको यो परिस्थितिलाई हेरेर र हामी चाहिँ यो सहुलियत र यो घरको बनाउने उसमा नभुलिएर चाहिँ हामी आजको हाम्रो सन्ततिमाथि जुन चाहिँ आपत आइलागेको छ र यसलाई आत्मसात गर्दै र ती शहीद भएकाहरूलाई हाम्रो श्रद्धाञ्जली अर्पित गर्दै म पूर्ण रूपले उक्त बोर्डको सदस्य र विश्वकर्मा युथ एसोसिएसनको चिफ एडभाइजरबाट म आफ्नो एकदम होस हवासको साथमा अब हिजोदेखि नै हामीले खासमा रिजाइन दिइसकेको थियौँ हामी।
हामी जतिजनाले पनि हामी बोर्ड अथवा मेम्बरसिप बिवाईबाट हामीले राजीनामा दियौँ। त्यसमा चाहिँ मुख्य सल्लाहकारको रूपमा हुन्छ श्री टीआर गजमेरज्यू, म स्वयं नारदमणि घतानी, मणिकुमार सिंह, काजी सिंह, यम कुमार रसाइली, श्री निर्मल रसाइली, दीपक कालीकोटे, दीपक दियाली, दिपेन कालीकोटे, कमल कालीकोटे, सुरज रसाइली, विजय घतानी, मणिकुमार दियाली, सञ्जय दियाली। हामी सबैजना भएर चाहिँ हिजै नै हामीले राजीनामा दिइसकेका छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra road, Kalimpong,
Webel Computer Training Center, 10th and half mile near Dr. Malik Nursing Home, Kalimpong.
अनि जनता अप्टिकल्स, अम्देन रोड, कालिम्पोङ।
गोर्खाल्यान्डको माग गर्दै चलिरहेको जुलुसलाई यथावत राख्दै आज विद्यार्थी मोर्चाको अगुवाईमा विराट जुलुस सम्पन्न। यता गोर्खाल्यान्डको आयोजना साझा आन्दोलन रहेको कारण जनआन्दोलन पार्टीले थन्काए दलीय झण्डा। अन्य दलहरूलाई पनि झण्डा थन्काएर अघि आउने डाक्टर हर्कबहादुर छेत्रीको आह्वान। अनि गोर्खाल्यान्ड आन्दोलनलाई समर्थन जनाउँदै बार एसोसिएसनद्वारा ग्रहण गरे 3 सूत्रीय प्रस्तावना।
हवस् त दर्शकवृन्द, यो थियो आजको प्रसारण। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।